प्रेम विवाह र कुण्डली मिलाएर गर्ने विवाहको कुरा गर्दै गर्दाखेरि चाहिँ कुण्डली दुवैजनाको मिलेको छ, 36मा 36 गुण मिलो, तर त्यो विवाह चाहिँ अन्त्यसम्म टिक्छ भन्ने ग्यारेन्टी हुन्छ?
विवाह टिक्ने ग्यारेन्टी हुँदैन। यहाँ पनि कर्मकै खेल हुन्छ र प्रारब्धको खेल हुन्छ। प्रारब्धमा यसले यसको ऋण तिर्नु छ या योसँग व्यवहारिक सम्बन्ध बनाउनु छ, प्रारब्धदेखि नै निश्चित हुन्छ। त्यसैले विवाह 36 गुण हुँदा पनि टिक्दैन र 5 गुणमा पनि टिकेको उदाहरणहरू छन्। म स्पष्ट के भन्छु भने गुण पनि मिल्नु पर्यो, जसले सरलता दियोस्, हर काममा राम्रो होस्, उन्नति होस्, सन्तान होस्, पैसा होस्, होइन, सुखशैल होस् वा हर क्षेत्रमा शुभ रहोस् कुण्डली मिलानको हिसाबले। र कर्मको हिसाबले पनि वर्षौँ वर्ष रहोस् कि प्रारब्धको कर्म, त्योभन्दा अगाडि अगाडिका प्रारब्धहरूका कर्मले पनि चाहिँ लामो समय जिउनको लागि प्रेरित गरोस्, होइन। यो हिसाबमा विवाह टिक्छ। विवाह टिक्नका लागि धेरै कुराहरू हुन्छन्। अहिलेको समयमा विवाह डिभोर्स हुने कारणहरू एकदमै धेरै छन्। यसको कारण चाहिँ मुख्यतया प्रेम नभएर अथवा कर्म नभएर आफू के चाहन्छु वा मनोमानिससँग पनि सम्बन्धित छ। त्यसैले एक आपसमा त्याग देखाएर चाहिँ 36मा 36 गुण मिले पनि 5 गुण मिले पनि विवाह बचाउनु पर्ने स्थिति हुन्छ। तर गुण मिलो भन्दैमा डिभोर्स हुँदैन वा सम्बन्ध लङ टर्मसम्म जान्छ यो हुँदैन।
त्यसो भए त हामीले यही भन्न सक्यौँ होइन र, प्रेम चाहिँ हुन पर्यो, व्यक्तिमा चाहिँ भर पर्न पर्यो, कुण्डलीमा चाहिँ विवाह भर पर्दैन। यो चाहिँ मिथ्या हो, कुण्डली मिलाउनु भनेको चाहिँ मिथ्या हो, हामीले यही भन्न सक्यौँ होइन र?
कार्मिकताको हिसाबलाई हेर्ने हो भने प्रारब्धको कर्मको कुरा पनि रह्यो र कुण्डली मिलानले सहजता दिन्छ कि बहिनी, सहजता दिन्छ कि उसँग धन सम्पत्ति हुनको लागि सहजता दिन्छ, स्वास्थ्यको लागि पनि सहजता दिन्छ। जस्तो कुण्डली मिलेन अथवा चाहिँ नाडी दोष छ भने अब श्रीमतीको जीवनमा स्वास्थ्यमा समस्या आयो र ऊ चाहिँ डिसेबल भयो भने त फेरि अर्को विवाह गर्नुपर्ने स्थिति हुनसक्छ। त्यसैले कुण्डली मिलानको हिसाबमा सहजता खोजौँ, कर्मको आधारले प्रारब्ध खोजौँ, यो सबै कुरा मिलाएर अनि त्यहाँ बिचको प्रेमले चाहिँ वैवाहिक जीवन अनि एक आपसको त्यागको कुरा रहन्छ, त्यो त्याग पनि मिलाएर अनि विवाह सफल छ। नत्र चाहिँ कुण्डली मात्रै वा कर्म मात्रै वा प्रेम मात्रै यो सबैले चाहिँ वैवाहिक जीवन टिक्दैन।